नमस्ते, welcome. के छ खबर हजुरहरूको? नमस्ते भन्न चाहन्छु। दिपकजी, दिपाजी आउनुभएको छ। हेलो हेलो, नमस्ते भन्न चाहन्छु। जिसी टिकटक कम आउनु भएको छ, नमस्कार भन्न चाहेँ। दिपक तामाङ welcome हजुर। के छ खबर हजुरहरूको? सङ्गीता ढुङ्गेल welcome छ भन्न चाहन्छु हजुर। के छ खबर हजुरहरूको? कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? गुड मर्निङ भन्न चाहन्छु सबैलाई। नमस्ते हजुर, नमस्ते, welcome भन्न चाहन्छु। आराम हुनुहुन्छ सबैजना? कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? नमस्ते। हाम्रो रामहरि खड्काजी welcome छ। आराम हुनुहुन्छ हजुरहरू? कुन ठाउँबाट हो? गुड मर्निङ भन्न चाहन्छु। हाम्रो सङ्गीताजीको कुन ठाउँबाट? डबल ट्याप गर्दै जाउँ है साथीहरू, मेरो आइडीसम्म पुगेर आइदिनुहोस्। मेरो आइडीसम्म नपुगेको साथीहरू पुग्नुहोला भन्न चाहेँ है। सबैजना साथीहरू welcome भन्न चाहेँ। नमस्ते, गुड मर्निङ। अहिले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? हेलो हेलो, हाम्रो सन्तोष आउनुभएछ, welcome छ हजुर। कुन ठाउँबाट? नमस्ते है, नमस्ते सबैलाई नमस्ते। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू? Welcome भन्न चाहन्छु। हाम्रो काजीजी, जितेन्द्रजी कुन ठाउँबाट? जितेन्द्रजी तपाईँ कुन ठाउँबाट हो? काजीजी कुन ठाउँबाट हजुर? सबिन थिङ लाइक गरिदिनु भएको छ, thank you हजुरलाई। नमस्ते भन्न चाहन्छु। डबल ट्याप र लाइभ सेयर गर्दै जानुहोस्, आउने जाने नगरिदिनुहोस्। अहिलेसम्म नपुगेको साथीहरू पुगिदिनुहोस् है, मेरो आइडीसम्म पनि पुग्नुहोस्। हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? आराम कुशल मङ्गल होला नि हरू? हजुर हजुर, जितेन्द्रजी हजुर नमस्कार भन्न चाहेँ। मेरो आइडीसम्म पुगेर आइदिनुहोस्। जितेन्द्रजी कुन ठाउँबाट? जितेन्द्र पण्डित रहेछ। नमस्कार हजुर सर, हजुरलाई नमस्ते भन्न चाहन्छु। काजीजी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? नमस्ते। मेरो आइडीसम्म नपुगेको साथीहरू, काजीजीलाई मैले सपोर्ट गरिरहेको छु, फलो ब्याक दिएको छु। नमस्कार, गुड मर्निङ भन्न चाहन्छु। नयाँ नयाँ साथीहरूलाई पनि welcome भन्न चाहेँ, पुरानो पुरानो साथीहरूलाई पनि welcome भन्न चाहेँ। नमस्ते हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? बोल्दै जानुहोला। मेम्बर नबनेको साथीहरू मेम्बर बनिदिनुहोस्। डबल ट्याप नगरिकन तपाईँहरूको आइडी देखिँदैन होइन, सबैले डबल ट्याप गरिदिनु होला भन्न चाहन्छु। र मेरो आइडीसम्म नपुगेको साथीहरू पुगिदिनुहोस्, अहिलेसम्म नपुगेको साथीहरू ल भन्न चाहन्छु। हाम्रो तामाङ नेपाली सेलो, नेपाली सेलो कतिको रुचाउनुहुन्छ तपाईँहरूले होइन? नेपाली सेलोहरू कोसेलीहरू चाहिँ हामीले कोसेलीहरू चाहिँ नेपाली सेलो कोसेलीहरू पस्किनु लागिरहेछ है आजभोलि टिकटकमा। नमस्ते भन्न चाहन्छु। आजभोलि नेपाली सेलो कोसेलीहरू हामीले चाहिँ पस्किन लाग्दैछु, तपाईँहरूलाई प्रस्फुटन गर्न लाग्दैछु, विशेष प्राथमिकता दिन लागिरहेको छु। हाम्रो सिर्जना राई आउनु भएको छ। नमस्कार सिस्टर, हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? नमस्ते भन्न चाहेँ। हजुरलाई फलो गरिरहेको छु, फलो ब्याक दिनुहोला भन्न चाहेँ। हाम्रो पवित्रा बोमजन आउनुभएको छ, लासो फ्याफुल्ला है सिस्टर हजुरलाई। हाम्रो केदार पौडेलज्यू आउनुभएको छ, नमस्ते हजुर सर, हजुरलाई पनि नमस्कार भन्न चाहेँ। हामीसँग मेम्बर बन्दै जानुहोस्, अहिलेसम्म मेम्बर नबनेको साथीहरू बनिदिनुहोस् है भन्न चाहन्छु। आउने जाने नगरिदिनुहोस्। 15-15 लेभलको साथीहरू हुनुहुँदो रहेछ। हाम्रो केदार पौडेलज्यू हामीसँग पनि मेम्बर बन्नुहोस्। अहिलेसम्म मेरो आइडीसम्म नपुग्ने साथीहरू पुग्दिनु होला। हाम्रो प्रेमबहादुरजी आउनुभएको छ, मनिला आउनुभएछ, नमस्ते भन्न चाहन्छु। लासो फ्याफुल्ला भन्न चाहन्छु। मैले हजुरहरूलाई पनि फलो गरिरहेको छु। हाम्रो मनिला आउनुभएछ, नमस्ते भन्न चाहन्छु। डबल ट्याप गरिदिनुहोस् प्लिज, आउने जाने नगरिदिनुहोस् त। मेरो आइडीसम्म पुगेर आउनुहोस्, अहिलेसम्म नपुगेको साथीहरू फलो गर्नुहोस्, फलो ब्याक अवश्य दिनेछु। हाम्रो सानुजी आउनुभएको छ, नमस्कार हजुर, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? मिस्टर लिम्बू आउनुभएको छ, नमस्ते भन्न चाहन्छु हजुर। हाम्रो सानुजीको चाहिँ घर कुन ठाउँमा हो? मेरो आँखाले हेर्ने संसारभन्दा ठुलो छ मेरी आमाको मन रे हो सानुजी। हाम्रो सानो रहेछ प्रोफाइल नेम, अनि तपाईँको चाहिँ युजर नेम रहेछ अन्सु 2058 रहेछ है। नमस्ते भन्न चाहन्छु, नमस्कार, मर्निङ हजुर, मर्निङ। हाम्रो प्रेम बहादुरजी लाइभ सेयर गरिदिनुहोस्, डबल ट्याप गरिदिनुहोस् प्लिज। हजुरको आइडीलाई मैले चाहिँ पिन गरिसकेको छु, पिन गरिसकेको छु, पिन गरिसकेको छु। नमस्कार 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 सबैलाई नमस्ते। गुड मर्निङ पासाङ थिङजी, welcome छ हजुरलाई। डबल ट्याप गरिदिनुहोस् प्लिज। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? नेट अलिक स्लो छ, नेटै फ्ल्याट गइरहेको छ क्या हाम्रो त, स्याट गर्छ नेट गएर अचम्म बनाइदियो, जराप्पै गयो क्या नेट। नेटले कहिलेकाहीँ छडाप्प हानिदिन्छ क्या हामीलाई पनि होइन, बेला बेलामा ल्याङ गर्छ क्या हामीलाई, अचम्म लाग्छ क्या हजुर। यो लत खतरा लत हो क्या हाम्रो, स्याट्टै गएर चाहिँ नेटले यार आँस उठाइदियो नेटले पनि आज।
हो त।
हाम्रो पासाङ थिङजी खै त डबल ट्याप र लाइभ सेयर खै त हजुर, खै यो तरिकाले कहिले टिकटक भाइरल होला त यार, जीवनमा हुँदैन।
त्यही भएर हुँदैन हुँदैन।
अब एक अर्कालाई सपोर्ट गरे आमामामा आइफोनले खिचेको हो क्या तपाईँको फोटो त यार, बबाल आएको छ त है।
हो र।
आमा हो, कुन चाहिँ क्यामेरा? यही हो क्यामेरा?
अनि
कति हजारको हो यो मोबाइल?
त्यही 25-30 हजार त हो नि, त्यो त धेरै त पाउनु सक्दैन।
राम्रो आउँदो रहेछ त है, एप्पल आइफोन जस्तै आउँछ त हो।
ए फर एप्पल त हो त।
खै हेरौँ त खै,
होइन क्या।
राम्रो रहेछ त है। यो कुन कहाँ किन्नु भयो तपाईँले?
यो उता पर सिर्जना इलेक्ट्रोनिक्स।
कुन मोबाइल हो यो?
Realme C55।
हजुर?
Realme C55।
एहे खतरा पो आएछ त मोबाइल त यार। हो दामी छ मोबाइल त हो।
छैन के दामी
होइन क्यामेरा राम्रो रहेछ, क्यामेरा खतरा आउँदो रहेछ है।
ठिकै।
के तपाईँले त्यो फोटोलाई एडिट गरे हो त?
एडिट गरेँ त हो त।
एडिट गर्ने के हो त्यो तपाईँको? हेर्नु त, एडिट गर्ने के हो त्यो?
रेमिनी।
हजुर?
यही रेमिनी। रेमिनी।
रेमिनी। ए त्यसले एडिट हुँदो रहेछ त है। त्यसले अनि जिमेल आइडी के के माग्छ त हो त?
फोटो
होइन है?
के माग्दैन।
ए म पनि डाउनलोड गर्छु है आज। हाम्रो कुमारी कार्की पनि आउनुभएको छ, नमस्ते हजुर। विवेक ढुङ्गेल आउनुभएको छ, नमस्कार भन्न चाहेँ हजुर सर, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? हजुरलाई पनि फलो ब्याक दिएको छु है हजुर। हाम्रो विवेक ढुङ्गेलजी कुन ठाउँमा हो हजुरको घर चाहिँ कुन ठाउँमा हो? मेरो आइडीसम्म पुगेर हजुरहरू नपुगेको साथीहरू पुगिदिनुहोस् न आज, जे पर्ला पर्ला है। ल सबैजना अहिलेसम्म मेरो आइडीसम्म नपुगेको साथीहरूले कमेन्ट छोडेर आइदिनुहोस् न, हजुरहरूलाई पनि म सपोर्ट दिनेछु। हाम्रो कुमारी कार्कीज्यू हजुर सिस्टर केही डबल ट्याप गरिदिनुहोस् न प्लिज। यसो स्क्रिनमा डबल ट्याप भनिँदो रहेछ, यसो नाकमा यसो छुइदिने जस्तो, अनुहारले छुइदिने जस्तो डबल ट्याप गरिदिनुहोस् न, लाइभ सेयर गरिदिनुहोस् होइन। हाम्रो विवेक ढुङ्गेलज्यू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? हाम्रो कुमारी कार्की हाम्रो सिस्टर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? हाम्रो कन्या माया आउनुभएछ, welcome छ हजुरलाई, नमस्ते भन्न चाहेँ। कुन ठाउँबाट हजुर? गुड मर्निङ भन्न चाहन्छु। मेरो आइडीसम्म पुगेर आउनुहोस् त प्लिज, मेरो प्रोफाइलसम्म पुगेर आउनुहोस् त, टिकटक प्रोफाइलसम्म हजुर कमेन्ट छोडेर आइदिनुहोस् त प्लिज। ल सबैजना डबल ट्याप र लाइक सेयर गर्दै जाउँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आउने जाने नगरौँ है। फलो ब्याक दिँदैछु है। नेहा श्रेष्ठ रहेछ, हेलो श्रेष्ठज्यू, कुन ठाउँबाट नेहाजी?
हजुरलाई फलो ब्याक दिइसकेँ मैले। ल सबैले हाम्रो आकृति यादव आउनुभएछ, नमस्ते भन्न चाहन्छु हजुर। यादव त एक थरीको त बाहुन हुँदो रहेछ क्या र एउटा मधेसी जात पनि यादव हुँदो रहेछ क्या, दुई थरीको यादव हुँदो रहेछ हौ। अविरल यात्री पनि आउनुभएको छ, नमस्ते भन्न चाहन्छु। हाम्रो पदम कान्छाजीलाई पनि फलो ब्याक दिएँ। र सबैले डबल ट्याप गर्नुहोस्, तपाईँहरूको फलोर्स एकअर्कालाई फलो गर्दै जाउँ, फलो ब्याक दिँदै जाउँ, यम टाइप गर्नु, सेन्ड गर्नु, कमेन्ट सेक्सनबाट हजुरहरूले फलोर्स बढाउँदै जानुहोस्। एकअर्कालाई चाहिँ हजुरहरूले फलो गर्ने बानी बसाल्नुहोस्, फलो ब्याक दिने बानी बसाल्नुहोस् हजुरहरूको, अनि मात्रै फलोर्स बढेपछि मात्रै भाइरल हुन्छ होइन। एकअर्काको भिडियोलाई पनि सपोर्ट गर्ने बानी बसाल्नुहोस्, अनि मात्रै तपाईँहरू भाइरल हुनेछ। आजभोलि चाहिँ आदि सरो धेरै जसोले चाहिँ टिकटक चलाउँदैन होइन। अब टिकटक त खुल्ने भयो नि त गाइज। अब सम्पूर्ण मित्रहरूलाई जानकारी दिन चाहन्छु, अब टिकटक सरासर तपाईँहरूले चाहिँ भिपिएन नै डाउनलोड नगरिकन सरर चल्ने दिन आयो अब है। नेपाल सरकारले अब यही भदौको अन्तिमतिर नै लगभग अब चाहिँ खुल्ने भयो।
कहिलेबाट सुरु हो?
जे भयो नि केपी शर्मा ओली सरकार, यो नेकपा एमाले र यो अहिले नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको सरकारले पनि गर्छ है, नयाँ काम त गर्दो रहेछ। ल जसो गरे पनि उहाँले चाहिँ राम्रै काम गरिदिनु भएको छ। सबै टिकटक पाराखीहरूको चाहिँ खुसियाली मनाउने दिन आयो। अब रामेछाप मन्थलीमा पनि सदरमुकाम हाम्रो चाहिँ देवकोटा चोकमा टिकटक चाहिँ बिहान भएको टिकटक चाहिँ खुल्ने दिनमा चाहिँ खुसियाली मनाउनुपर्छ है। झराम झराम नाच्नुपर्छ तपाईँहरू सबैजना, हजार हजारको नोटको पत्ताहरू पनि फाल्ने, ड्याङ्की ड्याङ खुसियाली मनाउने, सबैलाई जसले टिप्न सकिन्छ हजार हजारको पत्ता त्यो दिन चाहिँ म फाल्नेछु है।
हजार हजारको नोट फालेर।
हजुरहरू आउनु होला यता देवकोटा चोक रामेछाप मन्थलीमा, यहाँ माथि चौताराबाट बर्रो गुरुङ गुरुङमा फालिदिनु पऱ्यो पैसो। अनि यहाँ चाहिँ टिकटक खुलेको उपलक्ष्यमा भनेर चाहिँ के तपाईँको चाहिँ पत्रकारहरूलाई पनि ड्याममा राखेर होइन, पत्रकार सम्मेलनहरू बनाएर बोलाएर झरप झरप चाहिँ तपाईँको चाहिँ यहाँ भाइरल हुन्छ। छम्म छम्म तपाईँ हामी चाहिँ नाच्नुपर्छ है। हाम्रो देवकोटा चोकको चाहिँ शालिगमा देवकोटा हाम्रा साहित्यकार छर्रम छर्रम नाचेर चाहिँ भाइरल हुनुपर्छ।
जोरल्ला।
तिजको दिन त व्रत खानुपर्छ नि हौ, घिउ र भात खाने, दही खाने, स्याउ सुन्तला अङ्गुर खाने, नाच्नुपर्छ है देवकोटा चोकमा यसपालि त मजाले। हाम्रा चेलीबेटीहरू छड्के तिलारी लाएर चाहिँ झरम झरम नाच्ने होला। मकैको चाहिँ घोका जत्रो जत्रो चाहिँ छड्के तिलारी। हाम्रो निर्जला तामाङ लासो फ्याफुल्ला भन्न चाहन्छु। दिल जी आउनुभएको छ, hello Dil Kumar, hello hello sir, member बनाऊ है सर। हजुर दिल कुमार सर सुन्नु भएको छ? हजुर मेरो आवाज सुन्नु भएको छ? खै त डबल ट्याप पनि छैन, अनि कसरी भाइरल हुन्छ होला हौ तपाईँहरू त? खै त म त बुझ्न सकिनँ है। न लाइभमा सपोर्ट छ, न उता भिडियोतिर गएर सपोर्ट गर्नुहुन्छ तपाईँहरू यार। कसलाई के भनौँ र खै, धोका दिनेलाई के भनौँ र खै भने जस्तो गीत जस्तो भयो त हजुर। न त यता लाइभलाई सपोर्ट गर्नुहुन्छ, न लाइभ सेयर गर्नुहुन्छ, न त डबल ट्याप गर्नुहुन्छ, न बोल्नुहुन्छ, न परिचय दिनुहुन्छ, न के गर्नुहुन्छ। तपाईँहरू आउनुहुन्छ जानुहुन्छ, आउनुहुन्छ जानुहुन्छ। ओ प्रभु, गाह्रो छ गाह्रो छ। हजुरहरूलाई फेक भ्युज हालेर चाहिँ चलाउनु पर्ने रहेछ लाइभ। फेक भ्युज भनेको चाहिँ नक्कली भ्युज क्या, तपाईँको चाहिँ 2000 3000 5000 10,000 जना चाहिँ यहाँ देखाइदिने, तर मान्छे भनेको हुँदै हुँदैन, कसैको पनि हुँदैन। जुन मै हुँ भन्ने ठुलो ठुलो ग्रो होस्टरको पनि हुँदैन, जम्मा 50 जना भन्दा हुँदैन। त्यस्तो फेक भ्युज हालेर चाहिँ चलाउनु हुँदैन है। नक्कली भ्युज हाल्यो भने बिग्रिन्छ आइडी, सबैको आइडी बिगार्नु भएन। हाम्रो कविसा मल्ल आउनुभएछ, नमस्ते भन्न चाहन्छु हजुर। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? ल परिचय गर्दै जाउँ हजुर। के छ र, लजाउनु भएन, डराउनु भएन, मेरो आइडीसम्म पुगिदिनुहोस्। अहिलेसम्म नपुगेको साथीहरू मेरो प्रोफाइलसम्म पुग्नुहोस्, टिकटक भिडियोसम्म पुग्नुहोस्, 1 2 3 नम्बरको भिडियोलाई कमेन्ट छोडिदिनुहोस्। रश्मि खनाल आउनु भएको छ, नमस्कार भन्न चाहेँ। कुन ठाउँबाट हो सिस्टरहरू, ब्रदरहरू, दाजुभाइ दिदीबहिनीहरू? खै त यसरी तरिकाले चाहिँ नबोलिकन बस्यो भने त तपाईँहरू कसरी भाइरल हुने भने? ए बाबा, डबल ट्याप गर्नु पर्यो कमेन्टमा, हजुरहरूले चाहिँ केही कमेन्टहरू लेख्नु पर्यो, अनि पो रिफ्रेस आइडी बनाइन्छ। यता पिन गरेपछि मैले पिन गरिदिन्छु तपाईँहरूलाई भनेको खै कुरो मान्नुहुन्न। तपाईँहरूलाई चाहिँ फेक भ्युज, नक्कली भ्युज हालेको ठाउँतिर चाहिँ लाइभतिर चाहिँ दौडाउनु पर्ने रहेछ। आइडी पनि बिग्रिन्छ अनि बिहान पनि हुन्छ आइडी, अनि आइडी बिहान भएपछि सक्यो। अब त्यस्तो खालको आइडीतिर चाहिँ कुदाउनु पर्ने रहेछ तपाईँहरूलाई। हामीले नक्कली भ्युज राख्ने गरेका छैनौँ। अरू अरूले हो भने यहाँ 10,000 भ्युज देखाउँथ्यो होला नक्कली भ्युज हालेर है। यहाँनिर माथि टपमा 10,000 भ्युज हालेर चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ आइडी बिगार्ने समस्यामा छ है साथीहरू, त्यस्तो आइडीमा जानु भएन नि त गाइस। हाम्रो मोतीलाल ब्लोन आउनुभएको छ हौ, लासो फ्याफुल्ला ब्लोनजी, कुन ठाउँबाट हो हाम्रो ब्लोन सरकार? बोल्नुहोस् न खै, तपाईँहरू बोल्दैमा घरबारी त जाँदैन होला नि भन्न चाहन्छु है साथीहरू। यसरी चाहिँ तपाईँहरू चाहिँ सपोर्ट गर्नु पर्यो। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? हाम्रो मन्जु तामाङ पनि आउनु भएको छ, लासो फ्याफुल्ला भन्न चाहन्छु। बोल्नु पर्यो, डबल ट्याप गरिदिनु पर्यो नि त गाइस, हजुरहरूको आइडी देख्नुको लागि, सपोर्ट दिनको लागि, सपोर्टर म्यान बन्नको लागि र तपाईँहरूको आइडी चाहिँ रिफ्रेस गराउनको लागि र तपाईँहरूको चाहिँ भ्युज नआएको साथीहरूको भ्युज खुलाउनको लागि र तपाईँहरूको आइडी भाइरल बनाउनको लागि सबैले यम लेख्ने, सेन्ड गर्ने, कमेन्ट सेक्सनबाट गेम खेल्नुहोस् न प्लिज। सबैले यहाँ तल कमेन्ट सेक्सनमा यम लेखेर सेन्ड गर्नुहोस् त। अब हेरौँ त गाइस, खै त लाइभ सेयर पनि छैन, आउने जाने हेर्ने बस्ने हेर्ने बस्ने हो। नेपालीको बानी यही छ क्या, नेपालीहरू पछि पर्नुको कारण त्यही हो है। अब विदेशीहरू कालो हप्सीहरूको चाहिँ मिलियन मिलियन चाहिँ भ्युज आइसकेको छ, तपाईँको भाइरल भइसकेको छ विदेशीहरू चलाकीहरूले। तर हाम्रो नेपालको मान्छेहरू चाहिँ जुन कि त्यौँ छ क्या, नेपाल पछि पर्नुको कारण पनि त्यही होला सायद, नेपाल कहिले पनि अघि नबढ्नुको कारण पनि त्यही हो क्या। हाम्रो नेपालीहरू अघि बढ्न चाहन्न, एकले अर्कालाई सपोर्ट गर्दैनन्, त्यही भएर पनि पछि परेको। मन्जु तामाङज्यू, हजुरलाई विशेष गरेर धन्यवाद भन्न चाहन्छु। कुन ठाउँको तामाङ हो तपाईँ? म चाहिँ रामेछापको तामाङ है हजुर, म चाहिँ घिसिङ तामाङ भन्न चाहन्छु। घिसिङ चाहिँ मेरो थर हो होइन, तामाङ चाहिँ मेरो जात हो होइन। हजुर पनि त्यसै गरेर मन्जु तामाङजी हुनुहुरहेछ, के थरी तामाङ हो तपाईँ? सिस्टर बोल्नुहोस्, बोल्नुपर्छ। गोले मन्जु तामाङ पो रहेछ त हो, तपाईँको चाहिँ युजर नाम रहेछ। Thank you भन्न चाहन्छु। केही कमेन्ट लेखिदिनुहोस् हजुर मन्जुजी, हजुरलाई मैले रिफ्रेस आइडी बनाउने छु। हजुरले केही कमेन्ट लेख्नुहोस् त तल, हजुरहरूले केही कमेन्ट लेख्नुहोस् त, म तपाईँहरूलाई चाहिँ पिन गरेर तपाईँहरूको आइडीलाई सपोर्ट दिनेछु। यो तपाईँहरूको आइडीलाई नै रिफ्रेस बनाउन लागि म बसिरहेको छु। सबैले डबल ट्याप गरिदिनु होला। अब टिकटक अब सरासर मजाले चल्दैछ नेपालमा चाहिँ। अब आइडी टिकटकहरू चाहिँ ब्यान भएको थिए, टिकटकहरू चाहिँ ब्यान गरेको चाहिँ खुल्दैछ। अब खुलेपछि सरर धेरैले 100मा 100% चाहिँ चल्छ है। तपाईँको चाहिँ टिकटकबाट चाहिँ भोलि गएर भाइरल भयो भने, तपाईँहरू चाहिँ कला कला प्रस्फुटन गऱ्यो भने, तपाईँहरूको चाहिँ सफलता हासिल भयो भने भोलि गएर तपाईँहरूले चाहिँ टिकटकबाट लाइभबाट तपाईँहरूले चाहिँ मजाले घरमै बसेर दिनको 1 घन्टा बस्यो भने लाइभमा तपाईँहरूको इन्कम मजाले हुन्छ। महिनाको लाख रुपियाँ कमाउने मान्छे पनि यही नेपालमा छन् है। महिनाको 3 लाख रुपियाँ कमाउने मान्छे पनि यहीँ छन् टिकटकबाट है। सानोतिनो कुरा होइन टिकटक भन्ने चिज है। यसरी बुझ्नु होला तपाईँहरू, देश विदेशले विश्वले चिन्छ तपाईँहरूको प्रतिभा। यो कलाकार क्षेत्रमा लाग्ने एउटा एप्स पनि हो टिकटक। यसरी बुझ्नु होला, लागिरहनुहोस्, सङ्घर्षको मैदानमा खेलिरहनुहोस्, दौडिरहनुहोस्, मेहनत गर्दै जानुहोस्, परिश्रम गर्दै जानुहोस्, सङ्घर्ष गर्दै जानुहोस्। एक दिन एक दिन अवश्य पनि एक दिन न एक दिन तपाईँहरूले सफलता हासिल गर्नेछ। कहिले पनि हामी नर्भस हुनु हुँदैन है भन्न चाहन्छु। अहिले भ्युज आएन, लाइक आएन, कमेन्ट आएन, हाम्रो भाइरल भएन भनेर चित्त नदुखाउनु होला। टिकटक अब चल्दैछ नेपालभरि, तपाईँको केही नगरिकन, तपाईँको चाहिँ भिपिएन नै युज नगरिकन चल्दैछ। अब मजाले चल्छ है साथीहरू। अब यो भदौको अन्तिममा मजाले तपाईँहरूले चाहिँ केही भिपिएन सिपिएन केही युज गर्नु परेन है। निर्मलाजी आउनुभएछ, welcome छ। निर्मला कटवाल रहेछ, नमस्ते भन्न चाहन्छु। हाम्रो प्रकाश कटवालकै दाजुभाइ दिदीबहिनी हो कि क्या हो हाम्रो निर्मला कटवालजी। हाम्रो रामेछापको स्थानीय कलाकारज्यू हाम्रो सर्जक हुनुहुन्छ प्रकाश कटवालको पनि मैले टिकटकहरू धेरै हेर्ने गरेको छु। उहाँ पनि मेरो एउटा बिग फ्यान नै हो भन्न चाहन्छु। हाम्रो रामेछापको चाहिँ स्थानीय कलाकार हुनुहुन्छ है, हाम्रो स्थानीय प्रकाश कटवालजीको आइडीलाई पनि सपोर्ट गरिरहेको हुन्छ। सबैजनाले सपोर्ट गर्दै जाउँ, अब डबल ट्याप गर्दै जानु। अलीजी पनि आउनुभएछ, यसो स्क्रिनमा डबल ट्याप गर्दै जानु होला। अलीजी क्या बाल हाल सदिक, किधर से आप अभी, किधर से है अभी, बोलो यार दोस्त अलीजी। अली क्या बाल हाल सदिक, अरबी ल्याङ्ग्वेज मालुम कि माफी मालुम? ताल सुर सुर रकिब double tap, M type send B type send गर्दै जानुहोस् है हजुरहरू सबैजना है। YKNT cargo, hello friend, how are you? क्या सदिक, double tap live share please गर्दै जानु होला भन्न चाहन्छु है। My name is Prayas Ghising Lama, district Ramechhap, country Nepal, village Manthali. All friend, new friend, old friend, welcome.
सबैजना। हाम्रो सुदूरपश्चिमकी छोरी पनि आउनु भएको छ, नमस्कार भन्न चाहन्छु। कुन ठाउँ पश्चिम हो तपाईँको घर? म चाहिँ यता रामेछापबाट। बोल्नुपर्छ है, बोल्नुपर्छ, नबोलिकन त हुँदै हुँदैन। लजायो भने त्यो मान्छेको कहिले पनि अघि बढ्दैन, आफ्नो सफलताको शिखरमा हासिल गर्न सक्दैन है, लजाउनु चाहिँ भएन। हाम्रो सिस्टर पनि बोल्नुहोस्, मेरो आइडीसम्म जानुहोस्। अहिलेसम्म नपुगेको साथीहरू पुगिदिनु पऱ्यो नि त गाइस, खै त सपोर्ट गर्नु पऱ्यो। जति सपोर्ट गर्दै गयो उति आइडी राम्रो बन्ने हो तपाईँहरूको है। एक अर्कालाई सपोर्ट गर्ने बानी बसाल्नुहोस्, एक अर्का साथीको भिडियोलाई चाहिँ कमेन्ट गर्ने बानी बसाल्नुहोस् हजुरहरूले है भन्न चाहन्छु। हाम्रो रेणुका खनाल आउनुभएछ, नमस्ते सिस्टर हजुरलाई। शुक्र थापा welcome छ हजुरलाई। डबल ट्याप गर्दै जानुहोस्, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ बोल्नुहोस् न हौ, बोल्नु पर्यो। जो लजायो त्यो मान्छे पछि पर्यो है, यसरी बुझ्नुहोस् तपाईँहरूले। तपाईँहरूले लाइभमा देख्ने बेलामा डबल ट्याप गर्ने बानी बसालिदिनु होला, अनि यम टाइप गर्ने सेन्ड गर्ने बानी बसाल्नु होला। कमेन्ट सेक्सनबाट यमले यमलाई फलो गर्ने, फलो ब्याक दिने बानी बसाल्नु होला। र हजुरहरूको माझ चाहिँ भिडियोहरू चाहिँ आएछ भने, देखेछ भने साथीहरूको भिडियो अथवा साथी बन्न बाँकी भएको भिडियोहरू देख्नुभयो भने चाहिँ तपाईँले त्यो देखेपछि तपाईँले कमेन्ट गर्ने बानी बसाल्नुहोस् है। हजुरहरूको आइडीसम्म कुनैको कुनै साथीहरूको भिडियोहरू देखेछ भने चाहे साथी बनेको या नबनेको साथीहरूको भिडियोलाई पनि कमेन्ट गर्ने बानी बसाल्नु होला। लाइक, कमेन्ट, रिपोस्ट र कपिलिङ र फेभरेट र पाँचचोटि कपिलिङ गर्ने बानी बसाल्नु होला। फुल वाच गरेर भिडियो हेरिदिनु होला। सम्झना वाइबाजी आउनु भएको छ, लासो फ्याफुल्ला भन्न चाहन्छु हजुर। ल सबैजना कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो सम्झनाजी लासो भन्न चाहन्छु। म चाहिँ रामेछापबाट है भन्न चाहन्छु। 16 लेभलको रहेछ हजुर त, 11,800 त फलोवर्सै रहेछ, 8,421 त फलिङै रहेछ भने हजुरहरू जतिको मान्छेले गुरु होस्टरहरूले हामीलाई पनि सपोर्ट गर्ने बानी गरेर बसाल्नुहोस् न हजुर। यसो मिस्टर लिम्बूजी पनि आउनु भएको छ, यसो मेम्बर बन्दै जानुहोस्। लजाएर त जीवनमा चोलामा चाहिँ सफलता हासिल हुँदैन है, डराउनु भएन। तर हामीले चाहिँ नक्कली भ्युज हाल्ने गरेका छैनौँ, हामीले चाहिँ यो फेक भ्युज हाल्ने गरेका छैनौँ। हामीले चाहिँ यो लाइभमा भन्न चाहन्छु, कतिपयले चाहिँ तपाईँको 2000, 3000, 10,000सम्म फेक भ्युज भनेको नक्कली भ्युज हालेर आँखामा छारो हालिराख्नु भएको देखिरहेको छु। त्यो आइडीहरूमा गयो भने झनै समस्या, तपाईँको भ्युज न भ्युज आउँछ, न लाइक आउँछ, न कमेन्ट आउँछ, न तपाईँको चाहिँ फलो ब्याक नै दिन्छ होइन, न तपाईँलाई फलो नै गर्छ। झन् आइडी तपाईँको चाहिँ समस्या हुँदो रहेछ। कतिपयको चाहिँ के गर्दो रहेछ भने 100जना 50जना ग्रुप हुँदो रहेछ, ग्रुपले फलो गर्दो रहेछ, आज फलो ब्याक दिनु हुँदो रहेछ, भोलि त फलिङको फलोवर्स चाहिँ घटिराखेको हुँदो रहेछ है। यस्तो आइडी यस्तो खालको चाहिँ लाइभहरू पनि मैले देखेको छु। तपाईँको 100जना फलोवर्स आज बढ्छ है, अटोमेटिक आज 100जना चाहिँ फलोवर्स बढ्छ, मेन एक्टिभ साथी बढ्छ, त्यस्तो लाइभ रहेछ कि भोलि छैन। तपाईँको फलिङ त फलोवर्स त तपाईँको फलोवर्स त मेन एक्टिभ साथी जो भएको थियो नि 100जना बढेको होइन कि उल्टो 300जना चाहिँ घट्दो रहेछ है। यस्तो लाइभ पनि मैले देखिरहेको छु। तपाईँको फलोवर्स चाहिँ 100जना बढाइदिन्छ, अहिले देखाइदिन्छ, भोलि त तपाईँको चाहिँ 300जना उल्टो चाहिँ फलोवर्सहरू चाहिँ घट्ने लाइभ पनि रहेछ क्या, नेपालमा मैले देखिसकेको छु। अहिले देखाउटीको रूपमा चाहिँ तपाईँलाई चाहिँ 100जना फलोवर्स बढाइदिन्छ, तर भोलि तपाईँको चाहिँ उल्टो 300जना फलोवर्स चाहिँ घट्छ क्या। यस्तो खालको लाइभ पनि मैले देखाएको छु। त्यो लाइभ भनेको चाहिँ कस्तो खालको लाइभ भन्दो रहेछ भन्दाखेरि यो फेक भ्युज चाहिँ यहाँ माथि चाहिँ 2000, 5000, 10,000 हाल्दो रहेछ। यहाँ फेक भ्युज भनेको नक्कली भ्युज हाल्दो रहेछ है। नक्कली भ्युज हालेपछि तपाईँलाई चाहिँ के गरिदिने, 100जना फलोवर्स बढाइदिने, आखिरीमा भोलि तपाईँको उल्टो 300 400सम्मको चाहिँ फलोवर्सहरू चाहिँ मेन एक्टिभ साथीहरू चाहिँ घट्दो रहेछ क्या। यसरी बुझ्नुहोस् है साथीहरू, त्यस्तो खालको लाइभमा बस्दाखेरि तपाईँको आइडी झन् समस्या हुन्छ, न त भ्युज आउँछ, न लाइक आउँछ, न कमेन्ट आउँछ, न त तपाईँको चाहिँ डाउन हुँदै हुँदै आइडी चाहिँ ब्यान हुने सम्भावना रहेछ। यसरी बुझ्नुहोला। हाम्रो रुम्बा ब्रान्ड आउनुभएछ, नमस्ते भन्न चाहन्छु। हाम्रो प्रकृति घले आउनुभएछ, लासो फ्याफुल्ला है जोरले भन्न चाहन्छु। हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? म चाहिँ रामेछापबाट है सिस्टर भन्न चाहन्छु। आराम हुनुहुन्छ, कुशल हुनुहुन्छ? हजुरहरूले पनि फलो गर्नुहोस्, फलो ब्याक दिनुहोस्, केही मेम्बरहरू बन्दै जानुहोस् होइन, मेरो आइडीसम्म पनि पुग्नुहोस् होइन। अब आजभोलि चाहिँ मेरो युट्युब च्यानल चाहिँ अलिकति सेटिङ अलिकति गडबडी भएको छ। मेरो प्रयास भ्लग छ है, प्रयास घिसिङ भ्लग छ, तपाईँहरूले सर्च गर्नुहोला। यही प्रोफाइल छ मेरो युट्युब च्यानलको, यो प्रोफाइल छ मेरो, यही फोटो छ। प्रयास घिसिङ भ्लग भन्ने चाहिँ हाम्रो चाहिँ एउटा युट्युब च्यानल खोलेको छ, नयाँ नयाँ छु, सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अर्को कुरा रह्यो, तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ बोल्दै जानुहोला। अब युट्युब अब मजाले तपाईँहरूले पनि चलाउन सक्नुहुन्छ। अब यो टिकटक पनि अब यो अन्तिम महिनाबाट चाहिँ खुल्छ, यो नेपाल सरकारले नै अब ब्यान गरेको थिए यो पुष्पकमल दाहाल प्रचण्डको सरकारले। अहिले चाहिँ यो केपी र देउबा सरकारले गर्दाखेरि, काङ्ग्रेस र एमाले सरकारले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ सहज बनाउँदैछ। टिकटक सरासर भिपिएनबाट चलाउनु परेन, अब यो महिनाको अन्तिमबाट खुल्दै हुनुहुन्छ। सबैले सरर चलाउनुहोस्। अहिले चाहिँ 50%ले चाहिँ अहिले तपाईँको चाहिँ मुना राईज्यू आउनु भएको छ, नमस्ते आदि आदि सर साथीहरूले चाहिँ अहिले टिकटक चलाएको छैन डरले गर्दाखेरि। यो भिपिएनबाट चाहिँ दुनियाँदारी लुतन्त्र मचायो अरे, पैसा खाइदियो अरे, ब्याङ्कको एकाउन्ट चाहिँ सिद्ध्याइदियो अरे भन्ने कुरा चाहिँ झुटमुट समाचारहरू सम्प्रेषण गरेर एकजना सिस्टरले भाइरल बनाउनु भएछ, अलिक गलत समाचार सम्प्रेषण गरिदिनु भएछ। त्यही भएर चाहिँ डरकपले पनि तपाईँको चाहिँ भिपिएनबाट चलाएको छैन मान्छेहरूले। त्यही भएर तपाईँहरूको अब आइडी पनि चल्छ, सबैको चल्छ। हाम्रो गौरीका आउनु भएको छ, नमस्कार भन्न चाहन्छु। हाम्रो माइलो मगर आउनुभएछ, झोरले हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ परिचय दिँदै जाउँ यता कमेन्ट सेक्सनबाट हजुरहरू। म चाहिँ रामेछापबाट, म चाहिँ प्रयास घिसिङ रामेछापेली हो। सबैले सपोर्ट गर्नुहोस्। हजुरहरूले यम लेखेर सेन्ड गर्दै गर्नुहोला, हेरेर नबसिदिनु होला। सबैले तल कमेन्ट सेक्सनमा यम लेखेर सेन्ड गर्नुहोस्। यमले यमलाई फलो गर्नु, फलो ब्याक दिँदै जानुहोस्। म पनि पिन गरिदिन्छु तपाईँहरूको आइडीलाई। सत्य तथ्य निष्पक्ष ढङ्गबाट हामीले चाहिँ एउटा टिकटक चलाउने कोसिस गर्दैछौँ, किनकि हामीले नक्कली भ्युज राखेर चाहिँ पैसा लुट्नु छैन, कसैको आँखामा छारो हाल्नु छैन। हामीले पनि चाहेको भए यहाँ 10,000, 15,000, 20,000 जना चाहिँ फेक भ्युज भनेको चाहिँ नक्कली भ्युजर साथीहरू हालेर हामी पनि चलाउँथ्यौँ होला, तर हामीलाई चलाउनु छैन, अरूको आइडिया हामीले चाहिँ बिगार्नु छैन। त्यो अहिले ब्रह्मा लुट मचाएर भोलि हामीले चाहिँ कालो करतुतहरू तपाईँको चाहिँ ओकाल्नु छैन, भोलि आफ्नो आइडी ब्यान गर्नु छैन। यसरी बुझ्नु होला सबैजना साथीहरू। अहिलेसम्म नपुगेको ठाउँसम्म पुग्नुहोस्, मेरो आइडीसम्म पुग्नुहोस् है हजुरहरू। 1 2 3 नम्बरको भिडियोसम्म पुगेर आइदिनुहोस्। अहिलेसम्म मलाई सपोर्ट नगर्नु भएको साथीहरू, सपोर्ट गरिरहेको साथीहरू पनि आइपुगेर चाहिँ पुगिदिनुहोस् त्यहाँसम्म। म पनि तपाईँहरूलाई कमेन्ट सेक्सन हेरेर चाहिँ सपोर्ट दिनेछु हजुरहरूको आइडीलाई पनि है। केही कमेन्टहरू लेख्नुहोस् हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, म पिन गरेर तपाईँहरूको आइडीलाई चाहिँ रिफ्रेस बनाउने छु। अहिलेसम्म ग्रो होस्टरहरूले तपाईँको सपोर्ट दिएको मैले देखिनँ। ठुलो ठुलो जुन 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 यो ग्रो होस्टर भनिन्छ, यो लाइभतिर चाहिँ दुनियाँ गेम खेल्नेहरूले चाहिँ सपोर्ट चाहिँ नदिँदो रहेछ। कसरी नदिँदो रहेछ भन्दाखेरि उसकै पुरानो साथीहरूलाई चाहिँ सपोर्ट दिँदो रहेछ, उसको भ्याइ नभ्याइ उसलाई समय नै नहुँदो रहेछ। अनि कसरी हामीलाई तपाईँ हामीलाई चाहिँ सपोर्ट दिन्छ त? दिँदैन नि होइन। पुरानो पुरानो भनेको जुन तपाईँको जब जब भाइरल हुने बेलामा उहाँलाई साथ सपोर्ट गर्नुभएको जो जो साथीहरू हुन्छ, पुरानो साथीलाई नै तपाईँको चाहिँ सपोर्ट दिन नसक्ने रहेछ, समय नै नहुँदो रहेछ उहाँहरूको भने हामीलाई कसरी सपोर्ट देला त? तपाईँ कल्पना गर्नुहोस् न, एकचोटि कल्पना गरेर हेर्नुहोस् त। अनि त्यस्तो लाइफमा बसेर तपाईँ हाम्रो जिन्दगी बर्बाद त पार्नु छैन। त्यसैले तपाईँहरूले कतिपय साथीहरूले पनि झुटो सम्प्रेषण गर्दै रहेछ। कसरी सम्प्रेषण गर्दो रहेछ? मैले 5 लाख रुपियाँ चाहिँ खर्च गरेँ टिकटकमा गिफ्ट दिएर अरे होइन। कहिले जीवनमा गिफ्ट दिएर तपाईँको चाहिँ नक्कली भ्युज हालेर जीवनमा तपाईँको चाहिँ चोलामा कहिले भाइरल म्यान होला त? अब त्यो भनेको नक्कली भ्युज हो है। 1 मिलियन, 2 मिलियन, 3 मिलियन, 5 मिलियन हाल्न सकिन्छ भ्युज है भिडियोमा, तर नक्कली भ्युज हालेर तपाईँ हामी चाहिँ भाइरल हुनु छैन। तर भाइरल हुँदा पनि हुँदैन, त्यो देखाउटीमा मात्रै भाइरल हुन्छ त्यो। तर आइडी समस्या आउन सक्छ, झन् आइडी ब्यान पनि गरिदिन सक्छ, तपाईँको 6 महिनाभित्रमा ब्यान पनि हुन्छ आइडी। ल सबैजना साथीहरू भोलि 200, 300, 500, चाहिँ 1000 भ्युज भएको साथीहरू, जो 2000 भ्युज भएको साथीहरू, जो सक्कली भ्युज छ नि तपाईँको चाहिँ फेक भ्युज नहालेको साथीहरूले भोलि मिलियन मिलियन भ्युज भएको साथीहरूलाई हामीले कम्पिटिसन गर्न सकिन्छ। यसरी बुझ्नु होला तपाईँहरूले है। हाम्रो सङ्गीता गुरुङजी आउनुभएछ, हाम्रो प्रनिसा गुरुसेनीजी पनि आउनुभएको छ है। गुरुङनी रहेछ, गुरुसेनी लेख्नु भएको छ। कुन ठाउँबाट बोल्नुहोस् न, खै त हजुरहरू बोल्नु भएको यता कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? बोल्नु पर्यो, हेर्नु पर्यो, सोध्नु पर्यो, खोज्नु पर्यो, डबल ट्याप गर्नु पर्यो, अनि पो हुन्छ त। अब भन्छ नि नेपालीको एउटा राम कहानी छ, तै रानी मै रानी कुवाको पानी को भर्ने रे होइन। भनेपछि हजुर पनि रानी, म पनि रानी, म पनि राजा, तपाईँ पनि राजा, अनि कसले चाहिँ तपाईँको चाहिँ यहाँ सपोर्ट गर्ने के? त्यही त गाह्रो छ त यहाँ त। यहाँ त हाम्रो साथीहरू त मयु बनेर हिँड्नु रहेछ। धेरैजना साथीहरू कहाँको हो, के हो, कसो हो, अलिकति रिपोर्ट गरिदिँदो रहेछ टिकटकमा पनि। रिपोर्ट भनेको तपाईँ हामी चाहिँ भाइरल हुन लाग्यो भने रिपोर्ट गरेर टिकटक एप्सलाई चाहिँ तपाईँको दबाब दिएर हाम्रो चाहिँ आइडीहरूलाई चाहिँ समस्या दिने, वार्निङ दिने, तपाईँको चाहिँ यो भिडियोहरू चाहिँ साउन्ड सिस्टम इन गरिदिने अनि डिलिट गरिदिने भिडियोहरू, यो सिस्टमहरू पनि लागु भएको रहेछ। मैले यसो बुझ्दैछु कतिपय साथीहरूले।
यस्तो काम पनि गर्दछ, त्यसो गर्नु भएन है साथीहरू। नमस्कार भन्न चाहन्छु। सूर्य चौधरी भन्ने साथी पनि आउने जाने मात्रै गर्दो रहेछ है। मैले धेरै पटक उहाँलाई पनि हेरिसकेको छु, देखिसकेको छु। उहाँ पनि हाम्रो welcome भन्न चाहन्छु। हाम्रो निर्चा लभ आउनुभएछ। हेलो निर्चा लभ, कुन ठाउँको निर्चा लभ हो तपाईँ? कुन ठाउँको निर्चा लभ? 11 लेभलको रहेछ। नमस्ते भन्न चाहन्छु, गुड मर्निङ भन्न चाहन्छु। हाम्रो गोपाल गिरी welcome छ, गुड मर्निङ भन्न चाहन्छु। खै त हजुर के छ Gopal Giri sir? Double tap गरिदिनु पऱ्यो त हजुर, खै त डबल ट्याप गर्नु पऱ्यो हजुर, बोल्नु पऱ्यो, बोलाउनु पऱ्यो। 1 लेभलको रहेछ, ठिकै छ हजुर, के छ र होइन? कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ बोल्दै जानुहोस्, मेरो आइडीसम्म पुग्दै जानुहोस् होइन, कमेन्ट छोडेर आउनुहोस्। म पनि तपाईँहरूलाई मिलनजीले पनि, हाम्रो मिलन वाइबाजीले पनि लाइक गरिदिनु भएछ, भिडियो you भन्नुभएको छ, उहाँले चाहिँ सपोर्ट गर्नुभएछ, thank you भन्न चाहन्छु। मिलनजी पनि आइसक्नु भएछ, welcome छ। बोल्दै जानुहोस्, बोल्दै जानुहोस्, के छ त, खै त खै त सबैजना कता हराउनु भयो आज? 10 बज्न लागिसक्यो त गाइस, खाना खाने बेला पो भयो त हो। अब तपाईँहरू त हराएको हराएको छ त है। केस थापाजी पनि आउनु भएको छ, नमस्ते भन्न चाहन्छु सर हजुरलाई पनि नमस्ते। कुन ठाउँमा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ? हेलो, 2 लेभलको रहेछ, आराम हुनुहुन्छ सर हजुर? डबल ट्याप गर्दै जाउँ, मेरो आइडीसम्म पुगेर आइदिनुहोस् है हजुरहरू। मेरो ह्याबिट नै यस्तो छ क्या, बोलिरहन्छु बोलिरहन्छु, मन परे अब सपोर्ट गर्ने साथीहरूले, मनपर्ने साथीहरूले मन परिहाल्छ, मन नपर्ने साथीहरू भनेको त्यस्तै हो क्या, अब हुन्छ नै होइन, दुई चारजना भनेको त जसको पनि हुन्छ नि। हाम्रो आउँसु लामा आउनु भएको छ, हेलो जी, नमस्कार जी आउँसु लामाजी, कुन ठाउँको आउँसु जी रहेछौ? लासो फुल्ल भन्न चाहन्छु है हजुर, कुन ठाउँको लामा हो तपाईँ? मेरो आइडीसम्म पनि पुगेर आइदिनुहोस् है हजुरहरू। अहिलेसम्म नपुगेको साथीहरू पुग्नु होला भन्न चाहेँ। म चाहिँ रामेछापबाट हो, मेरो आइडीसम्म पुगेर आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, कमेन्ट छोडिदिनुहोस्। म पनि तपाईँहरूलाई चाहिँ सपोर्ट गर्नेछु। मैले जानेको, मैले सिकेको, मैले बुझेकोसम्म मैले चाहिँ तपाईँहरूलाई सपोर्ट गर्नेछु, भ्युज पनि बढाइदिनेछु। जसले मलाई सपोर्ट गर्नुहुन्छ नि, म उहाँहरूको भ्युज पनि बढाइदिन्छु है। हजुरहरूलाई भ्युज पनि बढाइदिन्छु, तपाईँहरूको भिडियोको भ्युज पनि बढाइदिने हो। तपाईँहरूले दुईवटा भिडियोको भ्युज बढ्छ, तपाईँहरूको दुईवटा भिडियोको भ्युज बढ्छ है त हजुरहरूको। तर मलाई सपोर्ट गर्नु पऱ्यो हजुरहरूले, मलाई सपोर्ट गऱ्यो भने मात्रै म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु नि त। अब केही पाउनको लागि केही गुमाउनु पऱ्यो नि त हजुर, भन्न चाहन्छु। केही कुराहरू सिक्नुहोस्, केही कुराहरू बुझ्नुहोस्, केही कुराहरू जान्नुहोस्। कोही मुस्किल भएन हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, बोल्दै जाउँ है। एभ्रिथिङ मम आउनु भएको छ, नमस्ते भन्न चाहन्छु हजुर। खै त आउने जाने मात्रै छन् त हजुरहरू त, खै त अरू केही सिपाही नै रहेनछ नि तपाईँहरूको त। यशोदा कार्कीजीले पनि लाइक गरिदिनु भएको छ, thank you हजुर सिस्टर हजुरलाई। हाम्रो यशोदा कार्कीज्यू, आज विशेष गरेर यशोदा कार्कीज्यूको पनि आइडी मैले बल्ल देखेँ है, कमेन्ट गरिदिनु भएछ। हजुरलाई विशेष गरेर मुरी मुरी धन्यवाद भन्न चाहन्छु हाम्रो सिस्टरलाई। अब आउँदै गरेको तिजको शुभकामना। अब विशेष गरेर हिन्दू प्रथाको चाहिँ, हिन्दू धर्मावलम्बीहरूको चाहिँ अब तिज पर्वको शुभकामना। दर खानुहोस्, मजाले नाच्नुहोस्, छड्के तिलारी लाएर मजाले छम्म छम्म नाचेर भाइरल हुनुहोस् भन्न चाहन्छु। तर टिकटकमा लजाउनु चाहिँ हुँदैन है साथीहरू। आफूले सिकेको जानेको कलाहरू चाहिँ प्रस्फुटन गर्ने हो। एउटा कलाकार क्षेत्रमा लाग्ने, कलाकारिता क्षेत्रमा लाग्ने चाहिँ एउटा एप्स हो। अब टिकटक पनि सरासर अब चाहिँ तपाईँको भिपिएनबाट चलाउनु परेन, अब सरासर चाहिँ टिकटक चल्छ। अब जे भयो भने हाम्रो केपी शर्मा ओली सरकार नेकपा एमाले र हाम्रो देउबा सरकार नेकपा नेपाली काङ्ग्रेसले राम्रै काम गरेको रहेछ भन्न चाहन्छु। एमबिसी आउनु भएको छ, नमस्ते भन्न चाहन्छु है साथीहरू। नमस्कार सरहरूलाई, अग्रज गुरुवर्गज्यूहरू। हाम्रो टिकटक अग्रज गुरुवर्गज्यूहरू त आउनै बाँकी छ। जो जो भाइरल म्यान, जो जो ग्रो होस्टरहरू हुनुहुन्छ, यहाँ त पुरै ग्रो होस्टर मात्रै छन् हो मेरो फ्रेन्ड लिस्टमा त। हौ के हो के हो, सबैजना ग्रो होस्टर मात्रै, जो पनि लाइभ होस्टर मात्रै छन्। अब गाह्रो गाह्रो पो छ त हौ साथीहरू, अब के गर्ने, सबैजना ग्रो होस्टर मात्रै। अब फ्रेन्ड लिस्टमा फलोवर्समा फलिङमा भएपछि अलिकति समस्या हुँदो रहेछ, किनकि अलिकति मैहुबाद जनाउँदो रहेछ क्या। ठुलो ठालो ग्रो होस्टर भनाउँदा ठुला ठुला टिकटक स्टारहरू भन्न चाहन्छु त्यो उहाँहरूलाई। टिकटक स्टारहरूले अलिकति हामी जस्तो मान्छेलाई चाहिँ अलि नयाँ नयाँलाई चाहिँ अलि विशेष प्राथमिकता नदिएको नदिएको जस्तो लागिरहेछ महसुस चाहिँ मलाई। कसरी चाहिँ भन्दाखेरि मैले ठुलो ठुलो ग्रो होस्टरहरूलाई, टिकटक स्टारहरूलाई धेरै मैले सपोर्ट गरिरहेको हुन्छ, तर उहाँहरूले जीवनमा अहिलेसम्म लाइक र कमेन्ट भनेको त मैले देख्दै देखिनँ मेरो आइडीमा है, जीवनमा देखेन। मैले लगभग लगभग तपाईँको 7 वर्ष हुन लाग्यो टिकटक चलाएको। ग्रो होस्टर जुन टिकटक स्टारहरू, जो भाइरल म्यान, जो तपाईँको चाहिँ चर्चित तपाईँको सर्जकहरू, टिकटकका स्टारहरू छ नि, उहाँहरूले कहिले पनि जीवनमा पनि हामीलाई सपोर्ट गर्दैन रहेछ। यसरी बुझ्नुहोस् तपाईँहरूले। हाम्रो पारुजी पनि आउनुभएको छ, नमस्कार भन्न चाहन्छु। जो जो भाइरल म्यानहरू हुनुहुन्छ नि, चर्चित यो टिकटक स्टारहरू हुनुहुन्छ नि, नो I am not, तर उहाँहरूले अहिलेसम्म न त लाइक गरेको देखेँ, न त तपाईँको कमेन्ट गरेको देखेँ, न त रिपोस्ट गरेको देखेँ, न त तपाईँको चाहिँ भ्युज बढाएको देखेँ, न त तपाईँ हामीलाई चाहिँ सपोर्ट गरेको देखेँ, जीवनमा देखिनँ है। जीवनमा चोलामा मैले देखिनँ। 7 वर्ष भयो टिकटक चलाएको। हाम्रो विराज तामाङ आउनुभएको छ, लासो फ्याफुल्ला भन्न चाहन्छु। मैले ठुलो ठुलो ग्रो होस्टरहरूलाई, मोडलहरूलाई, तपाईँको चाहिँ कलाकार क्षेत्रमा लाग्ने सर्जकहरूलाई कति सपोर्ट गरिराखेको हुन्छ, नो I am not. अहिलेसम्म तपाईँको मयु भन्ने ठुला ठाला जो जो छ नि अहिलेका टिकटक स्टारहरू, अहिलेसम्म सपोर्ट गरेको देखेन मैले, जीवनमा गर्दैन रहेछ, तपाईँको चोलामा गर्दैन रहेछ। कसरी भन्दाखेरि उहाँहरूसँग भोलि कम्पिटिसन गर्छ हामीले भनेर चाहिँ उहाँहरूले सपोर्ट गर्दैन रहेछ। हेर्नुहोस्, तपाईँको रिपोस्ट गरेपछि, रिपोस्ट र फेभरेट गरेपछि, रिपोस्ट र फेभरेट गरेपछि, 5चोटि कपी लिङ्क गरेपछि, लाइक र कमेन्ट र रिपोस्ट गर्ने, फेभरेट गर्ने, अनि तपाईँ 5चोटि कपी लिङ्क गरेपछि उहाँहरूको फ्रेन्डसम्म पुग्दो रहेछ, फ्रेन्ड लिस्टसम्म पुग्दो रहेछ। त्यो हामीले बुझ्यौँ, अहिले जान्यौँ। त्यही पुग्छ भनेर हामी भाइरल हुन्छ भनेर उहाँहरूले चाहिँ गरिदिँदैन रहेछ क्या, सपोर्ट गर्दैन रहेछ। तपाईँको ठुलो ठुलो जुन भाइरल म्यानहरू हुनुहुन्छ नि अहिलेको टिकटक स्टार भनाउँदाहरू, नो I am not, उहाँहरूले गर्दैन रहेछ। रिपोस्ट गरेपछि तपाईँको उहाँको साथी भाटोमा पुग्दो रहेछ, उहाँको फ्रेन्ड लिस्टसम्म पुग्दो रहेछ, उहाँको चाहिँ फलोवर्स फ्यानहरू भाटोमा पुग्दो रहेछ हाम्रो चाहिँ भिडियोहरू। अनि देखिन्छ उहाँहरूले चाहिँ सपोर्ट गर्छ भनेर चाहिँ सपोर्ट गरेपछि हामी भाइरल हुन्छौँ। भाइरल भइसकेपछि चाहिँ नचिनाउने के, लुकाएर राख्ने। तपाईँको चाहिँ यो माथि अल घन्टीमा चाहिँ, यो माथि अल घन्टीमा चाहिँ अनमा पनि अफ गरिदिने होइन। यस्तै यस्तो कुराहरू धेरै रहेछ क्या। मेजर मान बमजन पनि आउनुभएको छ, लासो हो फ्याफुल्ला हजुरलाई नमस्कार भन्न चाहेँ। कुन ठाउँबाट हो सर? डबल ट्याप गर्दै जाउँ है, यथार्थ कुरो मैले भन्दैछु। यो सबै मैले चाहिँ रेकर्ड गरेर राखेको छु, सबै म पोस्ट गरिदिन्छु। अब यो चाहिँ कुरो चाहिँ सत्य तथ्य कुरालाई चाहिँ निकै निहाल्नुपर्छ हामीले चाहिँ। यो टिकटक समग्र पारखीहरूको चाहिँ यो एउटा वेदना पनि हो, कथा व्यथा पनि हो। यो मेरो मात्रै होइन, तपाईँहरूको लागि पनि हो, तपाईँहरूको भलाइको लागि पनि हो क्या, हजुरहरूको भलाइको लागि नै बोलिरहेको छु मैले। मेरो व्यक्तिगत स्वार्थको लागि त होइन नि हजुर, मेरो व्यक्तिगत स्वार्थको लागि मात्र म कदापि बोल्दिनँ। समग्रमा सम्पूर्ण टिकटक पारखीहरूको लागि आवाज उठाउने चाहिँ मेरो चाहिँ बानी छ है। हुनु त अब कालोलाई गोरो भन्ने र गोरोलाई कालो भन्ने यो समाज छ। यो समाज भनेको नेपाली समाज हो। नेपाली समाज भनेको नेपालको नेपालीहरूको चाहिँ एउटा प्रचलन नै हो भन्न चाहन्छु। तर मैले चाहिँ कालोलाई कालो नै भन्छु है हजुरहरू, कालोलाई कालो नै भन्छु र गोरोलाई गोरो नै भन्छु। तर अरूले जसरी कालोलाई गोरो भन्ने र गोरोलाई कालो भन्ने चाहिँ मेरो चाहिँ कदापि मेरो मनमा चाहिँ मनसाय चाहिँ मेरो भावनामा चाहिँ छैन। राष्ट्र र तपाईँको राष्ट्र र राष्ट्रियताप्रति र वफादारप्रति र राष्ट्र र राष्ट्रियताप्रति र सम्पूर्ण समग्रमा नेपाली दाजुभाइ दिदीबहिनीको भलाइको लागि नै मैले यो आवाज उठाउने गरेको छु। पहिल्यैदेखि हो, अहिले मात्रै होइन। मेरो आइडी पनि दुईवटा ब्यान गरिदिएको हो उनीहरूले होइन। हाम्रो दीक्षा दर्जी पनि आउनुभएको छ, नमस्कार भन्न चाहन्छु। लक्की सोनमजी पनि आउनुभएको छ, नमस्कार भन्न चाहन्छु। मेरो बानी नै, मेरो ह्याबिट नै त्यस्तो छ क्या। तपाईँहरूलाई हुनु त तितो लाग्नु सक्ला, साथीहरूलाई तितो लाग्नु सक्ला है, हजुरहरूलाई तितो लाग्नु सक्ला। यथार्थ तपाईँहरूले चाहिँ सत्यलाई चाहिँ फटा भन्ने चलन छ यहाँ त, सत्यतालाई फटा भन्ने र फटालाई चाहिँ सत्यता भन्ने चाहिँ हाम्रो चाहिँ यो नेपाली प्रचलन नै छ, यो समाज नै छ। तपाईँहरूलाई थाहा भएको कुरा होला, त्यो सर्वविदै तपाईँहरूलाई थाहा भएको कुरा हो। तर यहाँ चाहिँ सत्यलाई, जो सत्य छ, जो साँचो बोल्छ उहाँलाई चाहिँ फटा भन्ने र फटालाई चाहिँ सत्य भन्ने, राम्रो भन्ने खालको हाम्रो मनसाय, हाम्रो चाहिँ यो जबसम्म चाहिँ हाम्रो चाहिँ दिमागबाट चाहिँ ब्रेनबाट हटाउन सक्दैन तबसम्म हाम्रो नेपालमा चाहिँ परिवर्तन हुँदैन भन्न चाहन्छु। परिवर्तन र परिमार्जन भन्न चाहन्छु। हाम्रो दीक्षाजीलाई विशेष गरेर धन्यवाद हजुरलाई, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, विशेष गरेर डबल ट्याप गरिदिनु भएकोमा मुरीमुरी धन्यवाद भन्न चाहन्छु। म चाहिँ रामेछापबाट है भन्न चाहन्छु। अहिलेसम्म हजुरहरूले चाहिँ मेरो आइडीसम्म नपुगेको साथीहरूले पुगिदिनु होला भन्न चाहेँ। र हाम्रो दीक्षा सिस्टर चाहिँ कुन ठाउँबाट हुनुहुन्छ हजुर, विशेष गरेर स्वागत भन्न चाहन्छु, welcome भन्न चाहन्छु हजुरलाई।
हजुरको आइडीलाई पनि मैले सपोर्ट त गरिराखेको हुन्छ, प्रायः सबैको सपोर्ट गरिरहेको हुन्छ मेरो, तर मेरो आइडीसम्म चाहिँ हजुरहरूको भिडियो आउनु पर्यो है। कतिपय साथीहरूले चाहिँ के भन्दो रहेछ भने हाम्रो रामेछापले टिकटकले हाम्रो प्रयास चाहिँ एउटा हुनुहुन्छ, प्रयासजीले चाहिँ हामीलाई सपोर्ट गर्दैन भन्नुभएको छ, तर उहाँहरूको चाहिँ भिडियो नै मेरोसम्म आइपुगेको छैन भने मैले कसरी सपोर्ट गर्ने ल भन्नुहोस् न। जति मलाई सपोर्ट गर्दै गयो उति नै तपाईँहरूको आइडी पनि आउने त हो। झापाबाट भन्नुभएको छ है, thank you हजुर, thank you भन्न चाहन्छु हजुरलाई, विशेष गरेर धन्यवाद। यहाँ पिन गरेको साथीलाई सपोर्ट गरिदिनु होला। हाम्रो बुद्धिराज घिसिङज्यू पनि आउनु भएको छ, नमस्ते सर, हजुरलाई पनि welcome छ भन्न चाहन्छु। विशेष हाम्रो चाहिँ फेभरेट बिग फ्यान हुनुहुन्छ उहाँ। आउने जाने नगरिदिनु होला, हेरेर नबसिदिनु होला, मसँग पनि सपोर्ट गर्नुहोस्, मेम्बर बन्नुहोस्, हजुरहरूलाई पनि म सपोर्ट गर्नेछु। यसरी हामीले पिन गरेपछि तपाईँहरूलाई पनि सपोर्ट मिल्नेछ। यहाँ हामीले चाहिँ फेक भ्युज हालेको छैन। फेक भ्युजर भनेको तपाईँको चाहिँ यहाँनिर हामीले पनि 10,000 15,000 जना चाहिँ हामीले पनि यो नक्कली भ्युजर साथीहरू चाहिँ हालेर चाहिँ हामीले पनि लाइभ चलाउन सकिन्थ्यो, तर हामीले त्यसो गर्दैनौँ। तपाईँहरूको आइडीलाई चाहिँ हामीले चाहिँ त्यस्तो काम बिगार्ने कामहरू गर्दैनौँ। त्यस्तो आइडीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ, जो पनि साथीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। जुन नक्कली भ्युज हालेर जम्मा लुट मचाउनेहरूको आइडीभन्दा हाम्रो चाहिँ 10 गुणा 1000 गुणा चाहिँ फरक छ। हाम्रो चाहिँ फेक भ्युज हुँदैन, हामीसँग चाहिँ फेक भनेको नक्कलीहरू चाहिँ हामीले नक्कली भ्युजर साथीहरू चाहिँ यहाँ हालिदिँदैनौँ क्या। अरूले चाहिँ तपाईँको 10,000 15,000 जना चाहिँ फेक नक्कली भ्युज हालेर चाहिँ देखाउनुहुन्छ, देखाउटीमा मात्रै हो, तर मान्छे नै हुँदैन त्यसमा। जम्मा 50-60 जना भन्दा मै हुँ भन्ने टिकटक स्टारको पनि तपाईँको 50-60 जना भन्दा मान्छे नै हुँदैन। ल यति म बाजी ठोकिदिन्छु कि अंश वर्माको पनि छैन, तपाईँको 50-60 जना भन्दा हुँदैन, जति नै फुर्ती लाए पनि। ल सबैजना साथीहरू भन्न चाहन्छु, ल खै त हजुरहरू आउने जाने नगरिदिनु होला। अहिलेसम्म मेरो आइडीसम्म नपुग्ने साथीहरूसँग पनि मेरो आइडीसम्म पुगिदिनु होला है भन्न चाहन्छु। हाम्रो गणेश खड्का पनि आउनु भएको छ, खै त हजुर बोलिराख्नु भएको छ, हेरिराख्नु भएको छ, म यता बोलिरहेको छु, तपाईँहरू हेरिराख्नु भएको छ, सपोर्ट गरिदिनु होला। अहिलेसम्म मेरो आइडीसम्म नपुग्ने साथीहरू पुगिदिनु होला होइन भन्न चाहेँ हजुरहरूलाई। मेरो चाहिँ बोली नै यस्तै छ क्या हजुरहरू, बोलेपछि म सरर बोलिरहन्छु, हजुरहरूलाई चित्त बुझ्न पनि सकिन्छ र नबुझ्न पनि सकिन्छ, त्यो तपाईँहरूको चाहिँ अधिकारको विषय रह्यो, हजुरहरूको विचारको विमर्शको कुरा रह्यो। अब हजुरहरूले कतिको सपोर्ट गर्नुहुन्छ या कतिको विरोध गर्नुहुन्छ भन्ने कुरो तपाईँहरूको अधिकारको विषय रह्यो। अब त्यो कुरा चाहिँ मैले भनिराख्नु नपर्ला। हाम्रो कृष्ण कार्कीजी पनि आउनुभएको छ, नमस्ते भन्न चाहन्छु। कुन ठाउँबाट हो सर तपाईँ, बोल्नुहोस् न, केही त कुराहरू त राख्नुहोस्, केही कुराहरू राख्नुहोस्, कुन ठाउँबाट रहेछ। यो हाम्रो कृष्ण कार्कीजी रहेछ। अरूको नजरमा सधैँ राम्रो बन्छु भन्ने पनि भ्रम रहेछ। फुल पनि पूजा सकिसकेपछि सिङ्गर नै बन्ने रहेछ भन्नुभएछ, तसिङ्गर नै बन्ने रहेछ अरे क्या। हो कृष्णजी, तपाईँको लेख त राम्रो छ, हजुरले धेरै कुराहरू चाहिँ राम्रो कुरा लेख्नु भएको छ कृष्ण सर हजुर होइन। हजुरको लेख अनुसारको व्यवहार पनि गर्दै जानुहोस् हजुर भन्न चाहन्छु। विशेष गरेर स्वागत भन्न चाहन्छु हजुर, म रामेछापेली टिकटकबाट नमस्कार भन्न चाहन्छु। हाम्रो धादिङ्गे राजा पनि आउनुभएको छ, नमस्ते। ल राणा मुखिया भन्नुभएको छ है। खुसी गुरुङज्यू welcome छ हजुर, नमस्ते भन्न चाहन्छु। हजुरहरू सम्पूर्ण अग्रज गुरुवर्गज्यूहरूलाई नमस्कार भन्न चाहन्छु, लासो फ्याफुल्ला भन्न चाहन्छु। हाम्रो कविसा मल्लजी पनि आउनुभएको छ, नमस्ते भन्न चाहन्छु हजुरलाई। सबैले सबैले आउने जाने नगर्नु, लाइभ सेयर गर्नु, मेम्बर पनि बन्दै जाउँ। मसँग अहिलेसम्म मेम्बर नबनेको साथीहरू 51 जना बनिसकेको छ। अब तपाईँहरू भन्नुहोस्, अहिलेसम्म नपुगेको साथीहरू पुगेर आइदिनुहोस्, मेरो आइडीसम्म पुगिदिनुहोस्। हजुरहरूले सकेको सपोर्ट गरिदिनु होला। यसो रामेछापेली टिकटकलाई पनि प्रयास भनेको नामै काफी छ, प्रयास जारी छ। जुनसुकै कार्यक्षेत्रमा चाहिँ हात हाल्ने चाहिँ हाम्रो जमर्को छ, अनुभव चाहिँ बटुल्ने एउटा जमर्को पनि छ। अहिलेसम्म प्रयास हाम्रो जारी छ, नाम नै काफी छ, तपाईँहरूले सपोर्ट गरिदिनु होला। सकेको सपोर्ट गर्नुहोस्, नसकेको विरोध पनि नगरिदिनु होला भन्न चाहन्छु है। विशेष गरेर हजुरहरूले चाहिँ मेरो कला प्रतिभासम्म चाहिँ पुगेर पस्केर हेरिदिनुहोस्, सकिन्छ हजुरहरूले सपोर्ट गरिदिनुहोस्। नसकेको साथीहरू चुपचाप लागेर चाहिँ आँखामा चाहिँ पट्टी बाँधेर फर्किनुहोस् भन्न चाहन्छु। म पनि सपोर्ट गर्छु है, फेरि तपाईँहरूको आइडीलाई सपोर्ट गरिरहेको हुन्छ, हजुरहरूलाई चाहिँ रिपोस्ट गरिरहेको हुन्छु। लाइक कमेन्ट रिपोस्ट र कपी लिङ्क र फेभरेट भनेको 5 चोटि कपी लिङ्क भनेको त मेरो त एउटा लत नै हो टिकटकमा देखिसकेपछि। तर तपाईँहरूको भिडियो चाहिँ आउनुपर्छ है मेरोमा, मेरोसम्म आइपुग्नको लागि मेरो भिडियोलाई पनि तपाईँहरूले चाहिँ कमेन्ट गर्ने बानी बसाल्नु पर्ने हुन्छ, अनि मात्रै तपाईँहरूको चाहिँ भिडियो मेरोसम्म आइपुग्छ। होइन भने यो कताको मान्छे हो, जाओस् भाडमा जाओस् भनेर तपाईँहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ स्क्रिन माथि चाहिँ स्क्रिन माथितिर सर्लङ्ग यस्तोको छिटो छिटो सारिदिएपछि तपाईँहरूको जीवनमा मेरोमा तपाईँहरूको भिडियो आउँदैन। हाम्रो टङ्क लामाज्यू पनि आउनुभएको छ, नमस्ते भन्न चाहन्छु हजुरलाई। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो टङ्कजी? हजुर पनि पुगिदिनुहोस् आज है भन्न चाहन्छु। आज मेरो आइडीसम्म पुगेर आइदिनुहोस् त। को को साथीहरू पुग्नु रहेछ हेरौँ त। कतिको टिकटक पारखीज्यूहरू कतिको लगाव रहेछ, कतिको तपाईँहरू चाहिँ टिकटकमा चाहिँ सङ्घर्ष र मेहनत रहेछ तपाईँहरूको बुझौँला है। हाम्रो एलिना लामाज्यू पनि आउनुभएको छ, लासो लासो फ्याफुल्ला भन्न चाहन्छु विशेष गरेर हजुरलाई है। हाम्रो मायाजी पनि आउनुभएको छ, नमस्ते भन्न चाहन्छु हजुर सिस्टरहरू ब्रदरहरू सबैलाई, अग्रज गुरुवर्ग, हाम्रो चाहिँ टिकटक स्टारज्यूहरू। अहिलेसम्म टिकटक स्टारज्यूहरूले त झन् सपोर्ट गरेकै देख्दिनँ मैले। जो जो भाइरल म्यानहरू हुनुहुन्छ, चर्चित हुनुहुन्छ, टिकटक स्टारहरू हुनुहुन्छ, उहाँहरूले त जीवनमा लाइक गरेको देखिनँ मैले। 7 वर्ष भयो टिकटक चलाएको, जीवनमा चोलामा न लाइक गरिदिएको छ, न कमेन्ट गरिदिएको छ, न फेभरेट गरिदिएको छ। कहिले गर्दैन उहाँहरूले, जीवनमा गर्दैन। कसरी नगर्दो रहेछ भन्दाखेरि उहाँहरूको फेभरेट गरेपछि उहाँहरूको आइडीसम्म पुग्दो रहेछ, उहाँहरूको फ्यान र फलोवर्स बाटोसम्म पुग्दो रहेछ, फलिङ बाटोसम्म पुग्दछ हाम्रो आइडी है। लासो लासो फ्याफुल्ला नमस्कार भन्न चाहेँ हाम्रो एलिनाजी। विशेष गरेर उहाँ मेरो एक्टिभ 1 नम्बरमै पर्नुहुन्छ मेरो आइडीको। उहाँ चाहिँ हाम्रो एलिनाजी हुनुहुन्छ। हाम्रो एलिना लामा सिस्टर, उहाँ धेरै मेरो चाहिँ बिग फ्यानै हुनुहुन्छ। खासमा त उहाँ जतिको मान्छे भेट्नु त गाह्रो गाह्रै होला टिकटकमा, अहिलेसम्म भेटेको पनि छैन। मैले 7 वर्ष टिकटक चलाएँ, तर उहाँ जतिको बुझकी मान्छे यो संसारमा भेटेको पनि छैन। यो चोलामा, यो दुनियाँमा, यो चोलामा कहिले पनि यो दुनियाँ यो संसारमा खोजेर पनि पाइँदैन होला सायद जस्तो लाग्छ है मलाई चाहिँ। किनकि उहाँले धेरै सपोर्ट गरिराख्नुहुन्छ, कमेन्ट धेरै गरिदिनु भएको छ भिडियोमा गएर, लाइक कमेन्ट रिपोस्ट र कपी लिङ्क र फेभरेट त उहाँले गरिदिइराख्नु भएको छ। धेरै धेरै खुसी छु, मैले पनि उहाँलाई सपोर्ट गरिरहेको हुन्छु। कुनै दिनमा हजुरलाई पनि मैले हजुरको लाइभमा बसेको देखेँ भने म पनि तपाईँलाई सपोर्ट गर्छु भन्न चाहेँ है। हजुरको कुनै दिनमा तपाईँ पनि लाइभमा बसिहालेछ भने अलिकति गिफ्ट दिन मिल्दैन, मेरो आजभोलि अलिकति सेटिङ बिग्रेको छ। गिफ्ट चाहिँ छ मसँग, गिफ्ट दिन चाहिँ छ होइन, मसँग मेरो आइडीमा धेरै छन् गिफ्टहरू, तर दिन मिल्दैन साथीहरू। जानकारी दिन चाहन्छु, यो मान्छेले गिफ्ट नै दिँदैन भन्नुहुन्छ होला कतिपय साथीहरूले, तर लाइभमा बस्ने बेलामा मलाई दिन रहर छ, तपाईँहरूलाई धेरै साथीहरूलाई दिन रहर छ। यो मनैदेखि चाहिँ तपाईँको भित्री मनैदेखि चाहिँ दिउँ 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 भएर चाहिँ मैले सेटिङमा गएर गिफ्ट दिने ठाउँमा पनि क्लिक गरेको छु, तर कति दिँदाखेरि पनि हुँदै हुँदैन त। अब मैले गर्ने के त ल हेर्नुहोस् त, त्यो सेटिङ चाहिँ नबनाइ भएको छैन, एउटा गिफ्ट दिने सेटिङ चाहिँ बनाउनु भए परेको छ, अरू केही पनि छैन। ह्यासट्यागहरू पनि बनाइसकेँ, अब तपाईँको सबै बनाइसकेँ। अब एउटा क्यामेराम्यान चाहिएको छ टिकटक बनाउनको लागि, एउटा क्यामेराम्यान चाहियो मेरो। अनि यो आधी हाफ फोटो आउनुको कारण चाहिँ के त भने मेरो चाहिँ अहिले क्यामेराम्यान छैन। अब यो टिकटक बनाउनको लागि तपाईँको क्यामेराम्यान पनि आवश्यकता रहेछ। अनि अर्को कुरो रह्यो तपाईँको चाहिँ अलिकति ब्रान्डेड ब्रान्डेड कपडाहरू चाहिँ महँगो महँगो कपडाहरू लाएर चाहिँ अलिकति जिम सिम गरेर बडी सडी फुलाएपछि अनि दुई चारजनालाई चाहिँ मजाले रनक्क रन्काएपछि तपाईँको चाहिँ टिकटक भाइरल हुन कुनै ठुलो कुरो होइन। टिकटक भाइरल हुनु भनेको तपाईँको एक हप्तादेखि एक महिनाभित्रमा भाइरल हुन्छ, तर तपाईँहरूले भनेको कुरो मान्नु पऱ्यो है, भनेको कुरो मान्नु पऱ्यो। 100 जनाले चाहिँ फेभरेट गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, रिपोस्ट गर्नु पऱ्यो, कपी लिङ्क 5 चोटि गरिदिनु पऱ्यो होइन, कमेन्ट गर्नु पऱ्यो। तपाईँहरू भाइरल यदि हुन मन छ भने, तपाईँहरूको यदि भाइरल हुन मन छ भने भन्नुहोस्, तपाईँहरू भाइरल बन्ने नै यदि इच्छा नै छ भने, मनै भित्रै मनैदेखि चाहिँ भाइरल हुन मन छ भने भन्नुहोस्। धेरै मान्छे चाहिएन, धेरै साथी सपोर्टर चाहिएन, 100 जना भए पुग्यो, 100देखि 200 जना भए पुग्यो। ल बढी ओभरमा तपाईँको 200 जना भइदियो। कसरी भन्दाखेरि तपाईँको चाहिँ त्यो भिडियोलाई अन्तिमसम्म हेरिदिने बानी बसाल्नुहोस्, नसकुन्जेलसम्म हेर्ने बानी बसाल्नुहोस् क्या। अनि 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 लाइक गर्ने, कमेन्ट गर्ने, रिपोस्ट गर्ने, फेभरेट गर्ने, कपी लिङ्क 5 चोटि गर्ने, अनि तपाईँले चाहिँ स्क्रिन तलमाथि गरिदिने। ल त्यसो गरेपछि तपाईँको साथीको भिडियोलाई चाहिँ तलमाथि स्क्रिन गरिदिएपछि तपाईँको चाहिँ 200 जनाले फुल वाच गरेर भिडियो हेरिदियो भने मजाले तपाईँको भाइरल हुन्छ। केही नगरे पनि तपाईँको 1 मिलियन भ्युज, 50-60 हजार भ्युज आउनलाई, 30,000 25,000 भ्युज आउनलाई कुनै गाह्रो छैन। तपाईँको 50,000 भ्युज भनेको त आँखा चिम्लेर आउँछ तपाईँको 50,000 भ्युज भनेको। तर 200 जनाले फुल वाच गरेर भिडियो चाहिँ हेरिदिनै पर्यो। 200 जना भनेको चाहिँ आफ्नो फलोवर्स फ्यानहरूले अन्तिमसम्म नसकुन्जेलसम्म त्यो भिडियो साथीको भिडियोलाई हेरिदिनु पर्यो हजुरहरूले। अनि तपाईँको लाइक, कमेन्ट, रिपोस्ट र कपी लिङ्क र फेभरेट गरिदिनुहोस् त, 5 चोटि कपी लिङ्क गरिदिनुहोस् त। तपाईँहरूको 50,000भन्दा घटी चाहिँ भ्युज आएछ भने मलाई भन्नुहोस्। अनि त्यसरी हो नि त तपाईँको। अनि अर्को कुरो रह्यो, तपाईँहरूले चाहिँ हाम्रो ससिता तामाङ पनि रहेछ, नमस्ते भन्न चाहन्छु हजुरलाई, हजुरलाई फलो ब्याक दिएँ है मैले। अनि अर्को कुरो रह्यो, तपाईँहरूको भ्युज आउँदै आएन भने के गर्नुहोस् त, प्ले स्टोरमा जानुस्, प्ले स्टोरमा गएर तपाईँको टिकटक लेखेर सर्च गर्नुहोस् अनि अपडेट माग्यो भने अपडेट गर्नुहोस्, 7-7 दिनमा अपडेट गर्नुहोस् है। प्ले स्टोरमा गएर टिकटक लेखेर सर्च गर्नुहोस्। जो हामीले डाउनलोडिङ गर्छ नि तपाईँको चाहिँ प्ले स्टोरमा गएर तपाईँले चाहिँ टिकटक लेखेर सर्च गर्नुहोस्, अपडेट माग्यो भने अपडेट गर्नुहोस्, 7-7 दिनमा अपडेट गर्ने बानी बसाल्नुहोस्। हाम्रो लक्ष्मी टिएमजीजी हेरेर त नबसौँ न, आउने जाने त नगरौँ, डबल ट्याप गरिदिउँ। अर्को कुरो रह्यो, तपाईँ त्यतिले पनि पुगेन, त्यतिले पनि तपाईँहरूको भ्युज आएन, लाइक आएन, अब तपाईँहरूको चाहिँ भाइरल भएन भने हजुरहरूले के गर्नु पऱ्यो, कुन चाहिँ फेसबुकबाट चाहिँ लगआउट गर्नुभएको छ टिकटक, त्यो टिकटकलाई चाहिँ डिलिट गरिदिनुहोस्। डिलिट गरेर कुन चाहिँ फेसबुकबाट लगआउट गर्नुभएको छ त्यहाँबाट लगआउट गर्नुहोस् है। अब त्यतिले पनि पुगेन भने तपाईँहरूको चाहिँ आइडीमा चाहिँ भित्री सेटिङ हुन्छ। अब तपाईँको चाहिँ लाइक वानली भन्ने ठाउँमा चाहिँ सेटिङमा बसेको होला, प्राइभेसीमा जानुहोस्, सेटिङमा तपाईँको लाइक वानलीमा होला तपाईँहरूको सायद आइडी है। लाइक वानलीमा नराख्नुहोस्, एभ्री वानमा राखिदिनुहोस् है। अनि त्यसो गर्दा पनि भएन भने तपाईँहरूको धेरै सिस्टमहरू छ त्यहाँ, हेर्दै जाउँला, तपाईँहरूलाई चाहिँ म सिकाउँदै जानेछु। अर्को मोबाइल चाहिँ मेरो बिग्रेको छ, नत्र म तपाईँहरूलाई देखाउने थिएँ। हाम्रो वीरजी पनि आउनु भएको छ, नमस्ते। त्यतिखेर त तपाईँको मिलियन मिलियन भ्युज आउने मेरो आइडी हो। यो टिकटक आइडी चाहिँ ब्यान नभइदिएको भए, यो टिकटक एप्स चाहिँ अहिले चाहिँ नेपाल सरकारले चाहिँ ब्यान यो टिकटक नै एप्स नै बन्द नगरेको भए हामीले यतिखेर छलाङ मारिसकेका थियौँ। अब अहिले अलिकति समस्या आएको छ। अब नेपाल सरकारले यो टिकटक एप्स नै खुल्ने भएको छ, खुलाउने भएको छ। यो खुसीको कुरा हो सबैलाई। अहिले भिपिएनबाट चाहिँ तपाईँहरूले भिपिएनबाट चाहिँ चलाउनु पर्दैन।
मलाई
हाम्रो ज्ञानी महर्जन आउनुभएको छ, नमस्ते भन्न चाहन्छु। हाम्रो एडिपजी आउनुभएको छ, welcome छ, हजुरलाई पनि मैले फलो ब्याक दिएँ।
पिटा पिटा।
एडिप कृष्णजी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? म यता बोल्दैछु, तपाईँहरूले पनि यसो परिचय गर्दै जाउँ।
हो, 5 बजी तल कहाँ
यता तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा केही कमेन्टहरू लेख्दै जानुहोस्, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्न चाहेँ। अनि अर्को कुरो रह्यो, मेरो आइडीसम्म नपुग्ने साथीहरू पुगिदिनु होला है। अहिलेसम्म नपुगेको साथीहरू पुगिदिनुहोस् त। 1 2 3 नम्बरको भिडियोलाई कमेन्ट छोडेर आइदिनुहोस् त। सदा सर्वदा तपाईँहरूको चाहिँ आइडी देखिनेछ, कमेन्ट सेक्सनबाट तपाईँहरूलाई रिप्लाई दिनेछु।
पशुपति पशुपति।
अहिलेसम्म नपुगेको साथीहरू मेरो आइडीसम्म पुगिदिनु होला है, कमेन्ट गरेर आइदिनुहोस्, म तपाईँहरूलाई सपोर्ट दिनेछु भन्न चाहेँ।
है, काम छैन, खालि हल्ला गर्ने। कहाँ फेरि कुद्यो उता? हल्ला चाहिँ किन गरेर हल्ला? त्यो चौतारामा एउटा कुर्सी राखिदिनु पऱ्यो, त्यो बसेर गरौँ हुन्छ। कुर्सी पनि मै दिउँला। हुन्छ
लौ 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 साथीहरू, ल हुन्छ।
हुन्छ हुँदैन?
हाम्रो शिशिर आउनुभएछ, मुस्कान लामा welcome छ, नमस्ते।
के
हाम्रो ध्रुव कार्की आउनुभएको छ, नमस्कार सर, हजुरलाई पनि नमस्ते भन्न चाहन्छु।
अस्ति
के छ सर हजुरको खबर? हाम्रो ध्रुव कार्कीज्यू पनि आज देखिनु भयो है हाम्रो लाइभमा, खुसी नै लाग्यो।
के भन्यो?
हाम्रो रामेछापको चाहिँ हाम्रो नेकपा एमालेको चाहिँ नेता हुनुहुन्छ, भाइटल पोस्टमै हुनुहुन्छ।
बिहानै 4 बजी
जे भए पनि यो अहिलेको अब अहिलेको नेकपा एमालेको सरकार र देउवा सरकारले पनि अब टिकटक चाहिँ अब ब्यान भएको अब एप्सहरूलाई चाहिँ खोल्ने कुरा भयो, त्यो पनि राम्रै कुरा रह्यो भन्न चाहेँ। 10 बजिसकेको रहेछ। तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? ल ओके, बाई भन्न चाहन्छु साथीहरूलाई पनि। धेरै बेर यो टिकटकमा पनि बसेर काम छैन, कहिलेकाहीँ बस्नुपर्छ है। ओके बाई, मेरो आइडीसम्म पुग्नुहोस् हजुरहरू, मिस you all time है हजुरहरू। हाम्रो किरण सिंह पनि आउनुभएको छ, नमस्ते भन्न चाहन्छु है हजुर, नमस्कार।
चिया ल।
ओके बाई बाई बाई, सबैलाई बाई।